सामाजिक सञ्जालमा यति बेला एलिना चौहानको डिभोर्सको खबर एकदमै चर्चाको विषय भएको छ। यस विषयमा सामाजिक सञ्जालमा विभिन्न समाचारहरू छापिएका छन्। गत वर्ष मात्रै विवाह बन्धनमा बाँधिएकी एलिना पछिल्लो समय विक्षिप्त अवस्थामा देखिन्छन्। विवाहपछि अस्ट्रेलिया गएकी उनी एक्कासी अस्ट्रेलियाबाट फर्किएर ओशोको आश्रममा साधना गर्दै गरेको भिडियो भाइरल भयो। त्यस लगत्तै उनले एउटा पोडकास्टमा आफू आफैमा दुखी रहेको भन्ने कुराले सामाजिक सञ्जाल ततायो। धेरैले उनको सम्बन्ध राम्रो नरहेको आकलन गर्न थाले। यो कुरामा अझ बढी थप चर्चा त त्यति बेलादेखि चल्न थाल्यो जब ज्योति मगरको स्ट्याटसले यो कुराको संकेत गर्यो, जहाँ ज्योति मगरले लेखेकी थिइन्, आज मलाई काठमाडौँबाट पोखरा जाँदा 20-25 मिनेटको संवादमा एकजना कलाकार बहिनीले आफ्नो व्यथा सुनाइन्, आफ्ना रातै डाम परेका फोटो देखाइन् र आँखाभरि आँसु पारी रुन थालिन्। त्यति बेला त मैले भने be strong and move on. त्यो उनलाई सम्झाउनको लागि भने पनि त्यो घटनाले मलाई मेरो विगत देखाएको थियो भन्दै एउटा अपूर्ण स्ट्याटस लेखिन्। त्यसको केही समयपछि बद्री पङ्गेनीले आफ्नो फेसबुकमा एउटा भिडियो पोस्ट गरे, जसमा एलिना, ज्योति र बद्री कार्यक्रमको लागि कतै जाँदै गरेको कुरा गरेका थिए। त्यसपछि त्यो कुरा सामाजिक सञ्जालमा अझ बढी तातिएको हो। तर यस विषयमा एलिना न कतै बोलेकी छिन् न कतै लेखेकी छिन् र उनका श्रीमान पनि यस विषयमा कतै बोलेको लेखेको पाइँदैन। विष्णु सापकोटा बरु अस्ट्रेलियामा आफ्नो अफराइड ड्राइभ रमाउँदै गरेको भिडियो देख्न सकिन्थ्यो। यसको बारेमा भिडियो आएको कुराले सत्यता दुवैतर्फबाट नआए पनि एलिनाका समर्थकले यो कुराको आकलन गरिसकेका छन् कि एलिना वैवाहिक सम्बन्धमा खुसी छैनन् र उनको सम्बन्ध राम्रो चलिरहेको छैन। तर यस विषयमा एलिना चौहानका श्रीमान र एलिना चौहान आफै पनि कहीँ कतै यस कुराको बारेमा बोलेकी छैनन्। तर यस कुराले यति बेला सामाजिक सञ्जाल तताइरहेको छ र एलिना चौहानका समर्थकहरू एकदमै दुखी देखिएका छन्।